आज नयाँ च्याप्टर अभ्यास 8.1 को बीजीय भिन्न अल्जेब्रिक फ्र्याक्सनको च्याप्टरको क्लास 10 को लागि एकदम नै इम्पोर्टेन्ट क्वेसन हो, च्याप्टर हो। किनभने यो च्याप्टरबाट ल्याङ्ग्वेज लेख्नु पर्दैन, टक्क म्याथमेटिकल टर्म्सहरू हुन्छ, त्यही भएर सजिलो हुन्छ यो धेरै जसो। ल, अब यस्तो क्वेसनहरू गर्दा सबभन्दा पहिला सुरुमा के ख्याल गर्ने भन्दाखेरि हामीले पहिला यसबाट कमन के आउँछ भन्ने, कताबाट कतिवटा कमन आउँछ कि भन्ने खोज्ने, दोस्रो कुरोमा फर्मुलामा जान्छ कि भन्ने खोज्ने। त्यसो भएपछि हामीलाई यो क्वेसनहरू सल्भ गर्न सबभन्दा सजिलो हुन्छ। सबभन्दा सुरुमा यो माथिको एक्स स्क्वायर माइनस 5 एक्समा हेर्ने। अब दुइटैमा एक्स स्क्वायर माइनस 5 एक्स भनेपछि दुइटैमा एक्स छ, एक्स कमन आयो। अब बाँकी रह्यो यसमा के, एक्स रह्यो, यसमा के रह्यो, 5 रह्यो। यो त नर्मल भइसक्यो। अनि x square minus 5 sorry 25 भनेको 5को स्क्वायर, यो त हामीलाई थाहा भएको नर्मल कुरा नै भइसक्यो, 5को स्क्वायर। अब यो माथि जस्ताको तस्तै लेखौँ, तल भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लानको लागि हामीले किन के बनाएको, 5को स्क्वायर बनाएको, A square minus B square. यसको फर्मुला के हुने भयो त, A square minus B square formula A plus B A minus B. हामीले फर्मुला त थाहा छ, A square minus B square भनेको A plus B A minus B हो। त्यस्तै गरी A plus B A minus B जस्तै गरेको यहाँ। त्यो गर्दाखेरि के आयो, अब यहाँ एक्स माइनस 5 माथि पनि रह्यो तल पनि रह्यो, सेम टु सेम छ, त्यही भएर त्यसलाई के गर्नु पाइन्छ, क्यान्सल आउट गर्नु पाइन्छ। ल, र जुन रह्यो त्यही नै एन्सर हो। यसमा माथि एक्स मात्रै रह्यो, तल एक्स प्लस 5 रह्यो। ल, यसै गरी यिनी सिम्पल सिम्पल क्वेसन छन्, अलि त पछाडिका क्वेसनहरू अलिकति इम्पोर्टेन्ट क्वेसनहरू छन्, त्यही भएर अब यसलाई अलिक छिटो गरौँ। अब A square minus B square, अहिले भर्खर भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला कमन त केही छैन, कमन नभइसकेपछि के गर्ने, फर्मुला बनाउन खोज्ने। फर्मुला बनाउन खोज्दा के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो, A plus B A minus B. तलपट्टि हो यो भनेको हामीले यो के हो भन्दाखेरि ए स्क्वायर भनेको हामीले ए इन्टु ए लेखिन्थ्यो नि, हो त्यस्तै हो यो पनि। के छ अरे, ए स्क्वायर भनेको ए इन्टु ए लेखे चाहिँ यो ए प्लस बीको होल स्क्वायर भनेको A plus B into A plus B, यो दुईवटा हो। त्यही भएर अब यसमा चाहिँ यो मैले यहाँ झुकेर यहाँ काटेको छु, यो होइन, यो चाहिँ ए प्लस बी माथि र तलपट्टि सेम छ, दुईवटा काटियो। माथि के बाँकी रह्यो, ए माइनस बी रह्यो, तलपट्टि के रह्यो, ए प्लस बी हो। यहाँ नझुक्किनु होला, यो काटेको होइन है। माथि ए प्लस बी र तल ए प्लस बी दुईवटा काटियो, सेम सेम भएर माथि रह्यो ए माइनस बी, तल रह्यो ए प्लस बी। अब यो अब थर्ड टाइपमा गइयो हामी। थर्ड टाइपमा कस्तो भन्दाखेरि न यो फर्मुलामा जान्छ, सरी न यो कमन आउँछ न फर्मुलामा जान्छ। यो भनेको अब हामीले जान्नुपर्ने के हो, इक्वेसन सल्भ गर्ने हो। इक्वेसन सल्भ गर्दा के हुन्छ, मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5, मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5 हो। यहाँ के हुन्छ, 3 प्लस 2, 3 इन्टु 2 गर्दा 6, 3 प्लस 2 गर्दा 5, भनेपछि के हुँदो रहेछ, मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5 हो। यो भइसक्यो। तलपट्टि पनि सेम टु सेम त्यही हो, मल्टिप्लाई गर्दा 12 प्लस गर्दा 7, मल्टिप्लाई गर्दा 12 प्लस गर्दा 7। यो भइसके पछाडि यो त अब के हुन्छ, 4 3 जा 12, 4मा 3 जोड्दा 7 हो। यहाँ ख्याल गर्नुपर्ने कुरा छ, 3 इन्टु एक्स गर्दा हो, यहाँ माइनसले गर्दाखेरि यो दुइटै के हुन्छ, माइनस हुन्छ है। हो, यहाँ चाहिँ ख्याल गर्नुपर्छ, यो माइनस 2x धेरै जसो विद्यार्थीले यहाँ प्लस 2x लेख्छ, किनकि यहाँ प्लस देखेर यहाँ पनि प्लस लेख्छ, यो प्लस हुँदैन किनभने माइनस इन्टु प्लस गर्दाखेरि माइनस हुन्छ यहाँ। ल, अब अरू त सबै नर्मल छ। त्यसै गरी यहाँ पनि माइनस 3x नै हुन्छ, किनकि यहाँ माइनस इन्टु प्लसले गर्दाखेरि माइनस 3x हुन्छ, त्यो ख्याल गर्नुपर्छ। अब यी दुईवटाबाट कमन के आउँछ, यो अघिल्लो दुईवटाबाट कमन एक्स आयो, बाँकी के रह्यो, यी एक्स स्क्वायरमा एउटा एक्स अगाडि गयो, बाँकी रह्यो एक्स। यो माइनस 3 एक्सबाट 3 अगाडि सरी एक्स अगाडि गयो, बाँकी रह्यो 3। अब यस्तै गरी हो, यसबाट पनि दुईवटाबाट पनि कमन के आउँछ, 2 कमन आउँछ। 2 कमन आइसके पछाडि माइनस 2 कमन आइसक्यो, यहाँ 2 अगाडि गइसकेपछि एक्स बाँकी रह्यो, यहाँ 6, 6लाई 2ले डिभाइड गर्दा कति हुन्छ, 3 हो। यसरी लेख्ने है, फेरि 6मा 2 माइनस गरेर 4 लेख्ने होइन, 6लाई 2ले डिभाइड गर्ने अनि 3 लेख्ने। तलपट्टि पनि सेम, यी दुईवटाबाट एक्स कमन आयो, बाँकी यसबाट एक्स माइनस 4 रह्यो। अब यसबाट माइनस 3 कमन आयो, एक्सको एक्स नै रह्यो, प्लसलाई यहाँ माइनस भयो, किन, किनकि माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ नि, त्यही भएर हामीले माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ, त्यही भएर ख्याल गर्नुपर्छ। यहाँ माइनस कमन लिइसकेपछि यहाँ चाहिँ साइन चेन्ज हुन्छ। अनि 12लाई 3ले डिभाइड गर्दा कति हुन्छ, 4। माथि के भयो, x minus 3 x minus 2 भयो, एक्स माइनस 3 दुईवटा थियो एउटा लिगियो, यो बाँकी रहेको x minus 2 x minus 2 नै भयो। तल एक्स माइनस 4 दुइटै छ, एउटा कमन लिगियो, माथि बाँकी के रह्यो, x minus 3 x minus 3। माथि र तल माथि x minus 3 x minus 3 भयो, दुईवटा क्यान्सल आउट भयो र बाँकी रह्यो माथि एक्स माइनस 2 तल एक्स माइनस 4। ल, अब यसै गरी नेक्स्ट क्वेसन हो। अब अलिकति दोस्रो टाइपमा गइयो, सरल गर्नुहोस्।
ल, अब यो टाइपमा क्वेसनमा कस्तो छ भन्दाखेरि पहिला सुरुमा हामीले के गर्नुपर्छ, एलसिएम लिनुपर्छ। एलसिएम लिनलाई के गर्ने, पहिला सुरुमा कमन लिने भए कमन लिने, त्यसपछि फर्मुलामा जाने भए फर्मुलामा लाने, के हुन्छ त्यसपछि बल्ल यसलाई बल्ल एलसिएम लिने। पहिला सुरुमा के गर्ने, यहाँ हेर्दाखेरि हामीले तल हरमा के छ, A minus B, B minus A छ। यहाँ यसलाई के गर्ने, A minus B, B minus एलाई ए माइनस बी बनाउनु त पाइयो नि, त्यो बनाउनुलाई के गर्ने हो, यहाँ के गर्ने, माइनस कमन। यो कुरा एकदम ख्याल गर्ने, के गरेको छ, माइनस कमन लिएको छ। माइनस कमन लिइसकेपछि के भयो, ए यहाँ माइनसमा छ, यहाँ आउँदा प्लसमा भयो, यो बी यहाँ प्लसमा छ, यहाँ आउँदाखेरि माइनस, माइनस कमन लिँदा के हुन्छ, साइन चेन्ज। के हुँदो रहेछ, माइनस कमन लिँदाखेरि जहिले पनि साइन चेन्ज, प्लस यहाँ बी प्लसमा थियो यहाँ आउँदा माइनसमा भयो, यहाँ ए माइनसमा थियो यहाँ आउँदा प्लसमा भयो। भनेपछि अब यो माइनस इन्टु प्लस गर्दा यहाँ माइनस आयो, अरू त हामीले केही चेन्ज गरेको छैनौँ। यो प्लस इन्टु माइनस गर्दा माइनस आयो, यो एलाई चाहिँ अगाडि राख्यौँ, बीलाई चाहिँ पछाडि राख्यौँ, यो भइसक्यो। अब यी दुईवटाबाट के भयो, तल समान हर भएको भइसकेपछि एउटा लेख्यौँ ए माइनस बी, अब माथिको त अब यसलाई कसैले मल्टिप्लाई गर्नु परेन, तलपट्टिको समान हर भइसकेपछि माथि केहीले मल्टिप्लाई गर्नु पर्दैन, यो ए को ए नै भयो, माइनसको माइनस, बीको बी नै, तलमाथि सेम भयो, काटियो। एउटा कुरा के ख्याल गर्नुपर्छ, ए माइनस ए भयो भने जिरो हुन्छ, ए अपन ए भयो भने के हुन्छ, वान हुन्छ। हो, यो दुईवटा कुरा ख्याल गर्नुपर्छ है। कुनै चिज घट्यो भने जिरो हुन्छ, तर कुनै चिज अपनमा भएर डिभाइड भयो भने वान हुन्छ। ल, यसै गरी क्वेसन नम्बर ख। अब यसमा यो अगाडिकोलाई त केही चेन्ज गर्न मिल्दैन, न कमन छ न फर्मुला छ, तर पछाडिपट्टिको यो फर्मुलामा जान्छ। B square minus C square भनेको के हो, B plus C B minus C. अब माथि पनि बी प्लस सी रहेछ, तलपट्टि पनि बी प्लस सी भयो। अब यसलाई चाहिँ दुईवटालाई काट्न पाइन्छ, काटिसके पछाडि के रह्यो यसमा, one upon B minus C रह्यो, यसमा पनि minus one upon B minus C. अब यो हेर्दा डाइरेक्ट बुझ्नेलाई यो र यो सेम टु सेम हो, हेर्दाखेरि यति यो गोलोभित्र भएको र यो गोलोभित्र भएको ठ्याक्कै सेम टु सेम छ। ए माइनस ए भयो भने अहिले भर्खर भने चाहिँ जिरो भएको थियो नि डाइरेक्ट, त्यो बुझ्ने विद्यार्थीले ट्याक्कै डाइरेक्ट यसलाई जिरो लेखिदिए पनि हुन्छ। यो डाइरेक्ट हेर्दाखेरि सेम टु सेम छ, त्यो दुईवटा घट्दाखेरि जिरो हुन्छ, डाइरेक्ट लेखे पनि हुन्छ। तर जसले बुझ्दैन त्यसले के गर्ने, पहिला एलसिएम लेख्ने, यता लिए जस्तै A minus B A minus B भयो जस्तै ए माइनस बी लिए जस्तै यसमा पनि B minus C B minus C भयो, बी माइनस सी। अब यसमा पनि ए माइनस बी भएको थियो नि माथि माथिको मात्रै, तलपट्टिको सेम भइसकेपछि त्यसपछि A one minus one, one minus one, one minus one गर्दा कति हुन्छ, zero, zero divide by something B minus C भनेको कुनै पनि चिजलाई जिरोले भाग गर्ने हो भने के हुन्छ, त्यो जिरो नै हुन्छ। हो, यो ख्याल गर्नुपर्छ है। कुनै पनि कुरालाई जिरोले भाग सरी जिरोलाई कुनै पनि चिजले भाग गरियो भने के हुन्छ, त्यो जिरो नै हुन्छ। ल, अब यसै गरी यसमा M minus N M plus N छ। अब यसमा त सिम्पल्ली अब हामी यहाँ टाइपमा जस्तो गयौँ, तर यहाँ टाइपमा हामीले चाहिँ सेम थियो तल, तर यो टाइपमा के छ, फरक छ, एउटा प्लस छ एउटा माइनस छ, भनेपछि दुइटै लिगौँ। अनि क्रस मल्टिप्लाई, यो त हामीलाई थाहा भएको कुरा हो, यो क्रस मल्टिप्लाई गरियो, क्रस मल्टिप्लाई गरिसकेपछि यतापट्टि एम प्लस वानले मल्टिप्लाई गरियो, किन गरियो, एम माइनस एन यहाँ पहिल्यै छ, यी दुइटामा यो दुइटाको तलको हेर्ने अनि यसको तल हेर्ने, कुन छैन त यसमा, त्यसले मल्टिप्लाई गर्ने हो। एम माइनस एन पहिल्यै छ, नभएको एम प्लस एन, यता एम प्लस एनले मल्टिप्लाई गरियो, यतापट्टि फेरि नभएको कुन हो, एम प्लस एन छ, नभएको एम माइनस एन हो, त्यहाँ यता एम माइनस एनले मल्टिप्लाई गरियो। अनि यो एमको एम नै भयो, प्लस एन ए, यो प्लस भइसकेपछि त जस्ताको तस्तै हुन्छ, एम माइनस एन अनि एम स्क्वायर, यो भनेको के हो, M A square A plus B A minus B यस्तो फर्मुलामा गयो, M square minus N square. अनि यो प्लसमा एउटा प्लसमा छ एउटा माइनसमा छ, काटियो, बाँकी रह्यो कति, एममा एम जोड्दा 2 m, M square minus N square. ल, अब यसै गरी क्वेसन नम्बर घ, यो पनि यो जस्तै भयो, यसमा के थियो माथि 1 1 थियो, तर यसमा के छ एम प्लस एन र एम माइनस एन अलरेडी छ, भनेपछि एलसिएम लिँदा के पऱ्यो, M minus N M plus N, यसलाई केले मल्टिप्लाई गर्ने, एम प्लस एन। अहिले भर्खरै सिकाएको हो, एम प्लस एन किन भयो भन्दाखेरि यसको तलपट्टि हेर्ने र यसको तलपट्टि हेर्ने, यसको तलपट्टि एम प्लस एन छ, यसमा एम प्लस एन छैन, त्यही भएर माथि मल्टिप्लाई गर्ने। अब यसमा पनि सेम टु सेम हो, यसमा एम माइनस एन छैन, त्यही भएर एम माइनस एनले मल्टिप्लाई गरियो। हो, यो भनेको हो। अब यो एमले यसलाई दुई पालि, एनले यसलाई दुई पालि गरे पनि हुन्छ, तर त्यो लामो प्रोसेस हुन्छ, त्यही भएर यसलाई के गर्ने, जस्तै ए इन्टु ए भनेको हामीले ए स्क्वायर लेखिन्थ्यो नि, अहिले मैले अगाडि पनि भनिसकेको छु यो कुरा, यो भइसक्यो भने के हुन्छ, यसलाई यो दुईटालाई यसलाई स्क्वायर लेख्न पाइन्छ क्या, एम प्लस एनको स्क्वायर, यसमा बिचमा प्लस नै छ, यो पनि के भयो एम माइनस एनको स्क्वायर। अब हामीलाई सजिलो भयो नि त, ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो, A square plus 2ab plus b square भयो। जस्तै यसमा एम प्लस एनको होल स्क्वायर फर्मुला के हो, m square plus 2mn plus n square. अब यसमा फेरि ए माइनस बीको वाला फर्मुला लाउने, m square minus 2mn plus n square. अब यहाँ सेम टु सेम छ, यो एउटा प्लसमा छ, एउटा प्लसमा छ, एउटा माइनसमा छ, सेम टु सेम छ, त्यही भएर क्यान्सल आउट भयो। अब एम स्क्वायरमा एम स्क्वायर जोड्दा 2m square भयो, एन स्क्वायरमा एन स्क्वायर जोड्दा 2n square भयो। अब यी दुइटाबाट के आउँछ, कमन, 2 कमन आउँछ, 2 कमन आउँछ भने बाँकी रह्यो m square plus n square, m square minus n square. अब यहाँबाट फर्दर गर्न सकिँदैन, यति नै यसको एन्सर हो। र यसै गरी क्वेसन नम्बर नेक्स्ट, ल क्वेसन नम्बर 1 ए अपन, अब यसको पनि अघि नै हामीले गरे जस्तै के हुँदो रहेछ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। यसलाई सुरुमै फर्मुला लगाइदिउँ। हामीले सुरुमा के भनेको अरे, पहिला कमन खोज्ने, कमन छैन भने फर्मुलामा खोज्ने, त्यसपछि बल्ल सिम्प्लिफाई गर्ने हो। पहिला सुरुमा यसमा फर्मुला छ, फर्मुलामा लैजाउँ m plus n m minus n भयो। अब यी दुइटामा एलसिएम लिँदा एलसिएम भनेको के हो, पहिला सुरुमा एलसिएम भनेको चाहिँ दुइटैमा भएको र बाँकी, कमन एन्ड रिमाइन्डर भनेको यी दुइटामा के बाँकी, पहिला कमन के छ यी दुइटामा, m plus n m plus n छ, एम प्लस एन लेखियो, बाँकी के छ एम माइनस एन। अब यसको तल र यसको तल हेर्ने, यसको तलपट्टि भएको तर यसको तल नभएको जुन छ त्यसले माथि मल्टिप्लाई गर्ने हो। यसको m plus n m plus n छ, नभएको m minus n m minus माथि राखियो। यसमा त दुइटै छ, यसमा।